तपाईहरुलाई थाहा छ होला, मैले एकपल्ट टिस्टा बाढी आउँदाखेरि त्यो जुन त्यहाँको बलुवाहरू उठाउनु पर्ने कुरा थियो नि, ड्रेजिङ मसिन लाउनु पर्छ, त्यो मसिन लायो भने बलुवा सहजै उठाउन सकिन्छ भनेर भनेको थिएँ नि मैले, होइन? त्यो मसिन चाहिँ यस्तो छ, हेर्नुहोस्, आइपुगेको छ। तर यो मसिन चाहिँ टिस्टा बाढ पीडितहरूको निम्ति आएको होइन नि, फेरि त्यो ठाउँको लागि आएको होइन। एनएचपिसीको यो डाउन स्ट्रिममा जति पनि यो स्टक भएको थियो गिटी बलुवाहरू, त्यस निकाल्नको निम्ति चाहिँ अब यो मसिन आएको छ। हेर्नुहोस्, यो मसिन म पहिले तपाईँलाई देखाउँछु। ड्रेजर मसिन यस्तो हुन्छ, ड्रेजिङ मसिन जसलाई भनिन्छ, यो ड्रेजिङ मसिन हो। यहाँ यसले चाहिँ खोलाभित्रको बलुवाहरू निकालेर फाल्छ अनि एकट्ठा गर्छ। अहिले यो धमाधम एनएचपिसी टिएलडिपी 3 को ठिक तल्लोपट्टि ड्रेजिङ काम चल्दैछ है, बलुवा एकट्ठा गर्ने काम भइरहेछ। पर भलै यो यसको न्युज हामी छुट्टै प्रकारले तपाईँहरूलाई राख्छौँ। यो चाहिँ मैले तपाईँहरूलाई राखेको के हो भने लालकोठीमा बस्ने जति हाम्रा बुद्धिजीवी नेताहरू, जति जति ठुल्ठुलो कुरा गरिरहेका पिआरओहरू छन् नि, उहाँहरूको निम्ति चाहिँ यो मैले हेर्नुहोस्, यो खालके मसिन जब एनएचपिसीले आफ्नो प्रोजेक्ट सुरक्षाको निम्ति ल्याएर प्रोजेक्टलाई सुरक्षित गर्ने काम गर्छ भने हाम्रो गाउँठाउँ डुबिसक्यो, यो वर्ष पनि डुब्न लागिसकेको छ। अब यसरी बलुवा उठाउने काम गर्ने हो कि त्यो कोइरी माग्ने हो कि के गर्नुपर्ने हो त? बोली चर्को छ मेरो, यहाँ तपाईँहरूलाई म देखाउँछु साथीहरू, बोली चर्को नै छ मेरो, अलिकति झर्केर नै बोल्छु, तर मेरो आवाजै यस्तै हो, किनभने म ड्रेजिङ मसिनको ठिक अगाडिपट्टि छु नि त। यसले आवाज ठुलो गर्छ ड्रेजिङ मसिनले, अनि यो पक्लेनहरू जुन चलिरहेको छ यसले पनि आवाज ठुलो गर्छ, त्यसले गर्दाखेरि म यहाँ ठुलो स्वरले बोल्नुपर्छ। अनि हाम्रा जति पनि जनप्रतिनिधिहरू छन्, हाम्रा जति पनि नेताहरू छन्, उहाँहरू कान अलिक कम्ती सुन्नुहुन्छ, उहाँहरू जो पिआरओहरू छन् उहाँहरू पनि काम कम्ती सुन्नुहुन्छ। यस्तो जुन ड्रेजिङ मसिन चाहिँ एनएचपिसीले आफ्नो प्रोजेक्टको सुरक्षाको निम्ति ल्याएर खडा गर्न सक्छ, करोडौँ रुपियाँको प्रोजेक्ट लगाएर यो बलुवा उठाउने काम गर्छ भने हाम्रो डुब्दै गरेको गाउँलाई बचाउन यस्तो परियोजनाहरू, यस्तो मसिनहरू किन लाउँदैन त? यता पनि ध्यान दिनुहोस् तपाईँहरूले। यो मेरो भिडियोबाट तपाईँहरूलाई सन्देश, यो भिडियोबाट मैले व्यक्तिलाई गाली गरेको होइन, मैले पदलाई गाली गरेको पनि होइन, मैले त्यही तपाईँहरूलाई सचेतना सन्देश दिएको। अलिक सचेत हुनुहोस् तपाईँहरू। यस्तो मसिन जब आउँछ भने एनएचपिसीले आफ्नो प्रोजेक्टलाई बचाउन यस्तो मसिन ल्याएर काम गर्नु सक्छ भने यो डुब्दै गरेको ठाउँ जुन टिस्टा छ यसलाई बचाउन जुन तपाईँहरूले बार बार भनिरहनु भएको थियो कि बलुवा उठाउनुपर्छ, अब यो बलुवा भरियो, यो बलुवा उठाउनुपर्छ, लु कसरी उठाउने? कोइरी माग्ने? केवल कोइरी मागेर मात्रै गर्ने त? यसरी पनि हुन सक्छ। हेर्नुहोस्, धमाधम कतिवटा मसिन चल्दैछ, यत्रो यत्रो ठुल्ठुलो मसिन चलिरहेछ, ड्रेजिङ मसिन आइरहेछ, यसले धमाधम फ्याल्छ। अब त्यहाँको काम चाहिँ कहिले हुने त? मान्छे बचाउने काम कहिले हुने? जाग्नुहोस्, जाग्नुहोस्, टिस्टावासी जाग्नुहोस्, रम्फूवासी जाग्नुहोस्, सबै सचेत पहाडको जनता जाग्नुहोस् है। यस्तो काम हुनु पऱ्यो कि परेन भन्नुहोस् त? यति हो मेरो भनाइ।